कसैसँग छ भने मानवहरू मलाई पठाइदेऊ, पठाइदेऊ कि मेरो आशीर्वाद लागोस्, गाली गर्न नपरोस्।
नरुनु न, पिर मान्ने होइन नि, नरुनु नरुनु
को छ?
नरुनु। म
नागरिकता तैँ छ, विधवा कागज तैँ छ, अरू चाहिँ संस्थाका चाहिँ पासबुकहरू हुन्छ नि ती सबै तैँ छन्। पसल खाने दबाई पनि तैँ छ, घस्ने दबाई पनि तैँ छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले आदरणीय बुवा आफ्नो समस्या लिएर मलाई भेट्न आउनु भएको छ। उमेर ढल्किँदैछ, कमजोर हुँदै हुनुहुन्छ, लौरीको सहारामा हिँड्नुपर्ने बुवा अहिले समस्या बोकेर अर्जुन बाबुका जाउँ है भनेर आउनु भएको रहेछ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। धनप्रसाद सापकोटा, मेरो गैँडाकोट वार्ड।
बुवाको घर? गैँडाकोट। बुवा भएको के होला मलाई भन्नु त?
मेरो भएको म अझै अलिक तीर्थतिर घुम्न जाऊँ भन्ने आजनाले इन्डियातिर गएर एक महिना घुमेर आएँ तीर्थहरू गरेर। अहिले मेरो विचार के थियो भने अब अलि दिन म लुम्बिनीतिर गएर बस्छु भनेर आफ्नो चाहिने जति ओढ्ने ओछ्याउने फेर्ने कपडा लाउने तिलक पानी दबाई पानी सबै त्यहीभित्र हालेको, ब्यागभित्र हालेको। ब्यागभित्र सबै त निकालेछन्। मेरो ब्याग छुट्यो खैरानीबाट, म झरेको खैरानी गाडीमा छुट्यो।
ए गाडीमा छुट्यो, बुटोलको खैरेनीमा। त्यसमा के के छ बुवा? हजुरको झोलै थियो?
झोला छ भने रातो झोला छ, कसले उसो के अरे यो भेन्डा रङको झोला छ, झोला कपडाको हो, समाउने छ, हेर्ने पनि छ। झोला यति लामो ठुलो छ। त्यसमा सबै कुरो चाहिँ मेरो नागरिकता चाहिँ छ, विधवा कागज चाहिँ छ, अरू चाहिँ संस्थाका चाहिँ पासबुकहरू हुन्छ नि ती सबै त्यहीँ छन्। पसल खाने दबाई पनि त्यहीँ छ, घस्ने दबाई पनि त्यहीँ छ। अब मेरो उपाय नभए दबाई अलि फुटेको थियो, यही एउटा बेहोरेको छु, त्यसैभित्र छ।
के भन्न चाहनुहुन्छ यदि कसैसँग त्यो झोला गाह्रै छ भने?
कसैसँग छ भने मानवहरू मलाई पठाइदेऊ, पठाइदेऊ कि मेरो आशीर्वाद लागोस्, गाली गर्न नपरोस्।
नरुनु न, पिर मान्ने होइन नि, नरुनु नरुनु
को छ?
नरुनु। म खोज्छु त, म हजुरको डकुमेन्ट खोज्छु बुवा।
साह्रै त्यही हो, त्यसरी म जीवन बाँचेको छु। दबाई नखाइ हुन्न, किन्ने पैसा छैन। 81 वर्षको भइयो, बेला पनि कसैको आशा छैन। त्यही सरकारले दिने भत्ता हो, त्यही पनि कागज त गुम भए
आफ्नो वृद्ध भत्ता खाने कागज हराएको छ, वृद्ध भत्ताको नागरिकता त्यहीँ थियो। बुवाका सबै आफ्ना कागजपत्रहरू सबै भएको झोला बुटोलको खैरेनीमा छुट्या छ। यदि कसैसँग त्यो छ भने बुझाइदिन आग्रह गर्छु। बुवाको फोन आएको छ, एकछिन यो फोनलाई
लिन आए।
ल नआत्तिनु। अरू पनि केही भन्न मन छ भने सबै कुरा मनमा राखो भन्नुहोस्।
त्यही हो बाबु, अब मेरो जीवनको सहारा त्यही हो। अब त्यो दबाई नखाइकन बस्न उपाय छैन यी। अब तिनवटा खुट्टा लाएर हिँड्नुपर्छ, जहाँ हिँड्दा पनि एक्लै हिँड्न सक्दिनँ, साथी चाहियो। बुढी पनि गएछन्, म पनि गएको थिएँ, तर बुढीको केही हराएको छैन। मेरो सब गयो, मेरो उपाय नै छैन। त्यो दबाई नभएपछि मलाई उपाय हुँदैन। पानी राख्नुपर्छ दिनको 3 फेरि यस्तै यो यी फेरि यो दबाई बाहिर किन्दाखेरि म।
धनप्रसाद सापकोटा, हजुरको त्यहाँ बुवाको नाम के छ?
हजुर, मेरो बुवाको नाम कलाधर सापकोटा।
कलाधर सापकोटा। त्यहाँको ठेगाना कहाँको छ नागरिकताको बुवा?
नागरिकता त पर्सा खैरानी र पर्साको छ ठेगाना, टाढी पर्छ, रतनपुर
ए टाढी पर्सा, टाढी पर्सा। अनि उसको पेन्सनमा वृद्ध भत्ताको के छ?
गैँडाकोटै छ।
गैँडाकोट छ है, धनप्रसाद सापकोटा नै छ।
हजुर हजुर,
ल एकदमै म आग्रह गर्न चाहन्छु, कहिले हराएको भयो? 1 गते, मक्सिरको 1 गते, मक्सिरको 1 गते बुटोलको खैरेनीमा हराएको हो।
1 गते मङ्सिर 1 गते
बुवा लुम्बिनी गएर म केही समय बस्छु भनेर जाने तयारी गर्न खोज्नु भएको रहेछ। त्यही बेलामा आफ्नो सबै सामान भएको झोला हराएको छ। यदि धनप्रसाद सापकोटा बुवाको नाममा रहेको डकुमेन्ट यदि हजुरहरू कोही कसैले भेट्नु भएको छ भने हाम्रो अफिसको नम्बर 9801564807, 9801564808 फोन गरेर ल्याएर बुझाइदिन आग्रह गर्छु। बुवा म प्रयास गर्छु है, रुने होइन नि अब।
जाम।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले आदरणीय बुवा आफ्नो समस्या लिएर मलाई भेट्न आउनु भएको छ। उमेर ढल्किँदैछ, कमजोर हुँदै हुनुहुन्छ, लौरीको सहारामा हिँड्नुपर्ने बुवा अहिले समस्या बोकेर अर्जुन बाबुका जाउँ है भनेर आउनु भएको रहेछ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। धनप्रसाद सापकोटा, मेरो गैँडाकोट वार्ड।
बुवाको घर? गैँडाकोट। बुवा भएको के होला मलाई भन्नु त?
मेरो भएको म अझै अलिक तीर्थतिर घुम्न जाऊँ भन्ने आजनाले इन्डियातिर गएर एक महिना घुमेर आएँ तीर्थहरू गरेर। अहिले मेरो विचार के थियो भने अब अलि दिन म लुम्बिनीतिर गएर बस्छु भनेर आफ्नो चाहिने जति ओढ्ने ओछ्याउने फेर्ने कपडा लाउने तिलक पानी दबाई पानी सबै त्यहीभित्र हालेको, ब्यागभित्र हालेको। ब्यागभित्र सबै त निकालेछन्। मेरो ब्याग छुट्यो खैरानीबाट, म झरेको खैरानी गाडीमा छुट्यो।
ए गाडीमा छुट्यो, बुटोलको खैरेनीमा। त्यसमा के के छ बुवा? हजुरको झोलै थियो?
झोला छ भने रातो झोला छ, कसले उसो के अरे यो भेन्डा रङको झोला छ, झोला कपडाको हो, समाउने सब हेर्ने पनि छ। झोला यति लामो ठुलो छ, त्यसमा सबै कुरो चाहिँ मेरो लिन आएँ।
ल नआत्तिनु। अरू पनि केही भन्न मन छ भने सबै कुरा मनमा राखो भन्नुहोस्।
त्यही हो बाबु, अब मेरो जीवनको सहारा त्यही हो। अब त्यो दबाई नखाइकन बस्न उपाय छैन कि, अब तिनवटा खुट्टा लाएर हिँड्नुपर्छ, जहाँ हिँड्दा पनि एक्लै हिँड्न सक्दिनँ, साथी चाहियो। बुढी पनि गएछन्, म पनि गएको थिएँ, तर बुढीको केही हराएको छैन। मेरो सब गयो, मेरो उपाय नै छैन। त्यो दबाई नभएपछि मलाई उपाय हुँदैन। पानी राख्नुपर्छ दिनको 3 फेरि यस्तै यो यी फेरि यो दबाई बाहिर किन्दाखेरि म हजुर।
धनप्रसाद सापकोटा, हजुरको त्यहाँ बुवाको नाम के छ?
मेरो बुवाको नाम कलाधर सापकोटा।
कलाधर सापकोटा। त्यहाँको ठेगाना कहाँको छ नागरिकताको बुवा?
नागरिकता त पर्सा खैरानी र पर्साको छ ठेगाना, टाढी पर्सा रतनपुर
ए टाढी पर्सा, टाढी पर्सा। अनि उसको पेन्सनमा वृद्ध भत्ताको के छ?
गैँडाकोटै छ।
गैँडाकोट छ है, धनप्रसाद सापकोटा नै छ।
हजुर हजुर,
ल एकदमै म आग्रह गर्न चाहन्छु, कहिले हराएको भयो? 1 गते, मक्सिरको 1 गते, मक्सिरको 1 गते बुटोलको खैरेनीमा हराएको हो।
1 गते मङ्सिर 1 गते।
बुवा लुम्बिनी गएर म केही समय बस्छु भनेर जाने तयारी गर्न खोज्नु भएको रहेछ। त्यही बेलामा आफ्नो सबै सामान भएको झोला हराएको छ। यदि धनप्रसाद सापकोटा बुवाको नाममा रहेको डकुमेन्ट यदि हजुरहरू कोही कसैले भेट्नु भएको छ भने हाम्रो अफिसको नम्बर 9801564807, 9801564808मा फोन गरेर ल्याएर बुझाइदिन आग्रह गर्छु। बुवा म प्रयास गर्छु है, रुने होइन नि अब।
जाम